जय हर्क साम्पाङ। चुलाचुली वन चुरे बेचेर खाइराखेको छ।
म कठोर एमाले, म कठोर काङ्ग्रेस भन्ने साथीहरू सायद थुप्रै होला नि हुन्छ, तर उहाँहरू किन आयो त, बुझेरै आयो होला नि त।
ऐना पोखरी भन्ने ठाउँ हो, स्थानीय भाषामा ऐना
ठाउँ नेकपा एमाले काङ्ग्रेस होला होइन, अनि उहाँहरूको वर्चस्व भएको ठाउँमा तपाईँहरूले बुझाउन सक्नु होला त?
पोखरीलाई चाहिँ हर्क पार्क भनेर बनाउन खोजिएको पनि यो ठाउँ हो नि त, होइन?
हो।
म नेकपा एमालेको जिम्मेवारी व्यक्ति मान्छे पार्टी छोड्नुको रिजन के हो भन्ने कुरा
श्रम अभियान चलाउन सजिलो छैन, श्रम अभियान चलाउन सजिलो छैन, चुनौतीहरू धेरै छन्।
सरमपिता हर्क साम्पाङको चाहिँ हैन अभियान लिएर चाहिँ आफ्नो वडा आफ्नो पालिका बनाऊ।
भन्छ चाहिँ श्रम भइरहेको छ यो अभियान। दलसँग यति साह्रो आक्रोश तपाईँ किन? साम्पाङले गर्नुभएको जुन अभियान छ त्यो अभियानलाई देखेर चाहिँ भोलि तपाईँलाई भौतिक आक्रमण हुन्छ भन्ने तपाईँलाई डर छैन?
दिलु लाउदीज्यू उपाध्यक्ष मेरो पार्टी नेताज्यू हुनुहुन्छ, उहाँले मलाई इलाममा त थुनाउनु भयो। यो भ्रष्टाचार खोला तस्कर अहिले पनि खनिरहेछ। मैले यस्तो आवाज उठाउँदा पटक पटक मैले जेल भोगिरहेको छु। ठिकै छ, म जेल जानु तयार छु।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला म इलामको यो निर्वाचन क्षेत्र नम्बर 2 मा यो ऐना पोखरी भन्ने ठाउँमा आइरहेको छु। यहाँनिर श्रमदान भइरहेको छ, बृहत श्रमदान भइरहेको छ। यो श्रमदान हर्क साम्पाङ रेभोल्युसन टिम पनि यहाँ छ, जसले चाहिँ यो काम गरिरहेको छ। यहीँ हुँदैछ यता।
श्रमदान स्थल चाहिँ यता हो। यहाँ यसो हामी खाजा साजा खाएर यसो जम्मा ऐना पोखरी यही एरिया हो हाम्रो।
ए ऐना पोखरी भने यही हो नि। ल ठिक छ, जय श्रमदान सबैजनालाई।
जय श्रमदान। हाम्रो शनिबार शनिबार चाहिँ यहाँ विकली विकली यहाँ चाहिँ काम हुन्छ, श्रम हुन्छ।
हजुर, ए ल, भनेपछि आज के काम चाहिँ हुँदैछ खास चाहिँ ठ्याक्कै चाहिँ?
हजुर, आज विशेष चाहिँ यही तारजाली यहाँ देख्नु हुँदैछ नि, तारजाली छ।
हजुर,
अनि त्यहाँ हाम्रो एउटा चौतारा, टिकटक चौतारा, अनि सरसफाइ कार्यक्रम, अघि बिरुवा रोप्नु, बिरुवा पनि रोपियो, त्यस्तै हुन्छ काम।
ए ए
कुद्नुपर्छ अलिकति के चाहियो भने त। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सम्पूर्णले अहिले चाहिँ सबैले सहयोग गरिरहेछ। अब अमृत भाइले पनि हाम्रो सहयोग गरिरहेछ होइन, कता कतादेखि तानतुन गरेर चाहिँ साथीभाइसँग टिकटकमा हाडजोड गरेर चाहिँ टिकटक पार्क यहाँ बनाइदिनु खोजेको। पानी सानी आउँदाखेरि चाहिँ यो छाना साना लगाइदिएर यतापट्टि यता चाहिँ खुल्ला होस् रुखमा। अब हाम्रो सरमपिता आएपछि यहाँ बर र पिपल के ल्याइदिनुहुन्छ, धरानदेखि आउँदा चाहिँ त्यो ल्याउने हिसाबले चाहिँ हामीले यहाँ चाहिँ अब चाहिँ उद्घाटन गर्ने चाहिँ
ए यही रुख चाहिँ रहँदैन
यो रुख पनि हुन्छ, साइडमा पनि।
साइडमा पनि। राजवृक्ष पनि ठुलो प्रजाति हो नि त, ठुलो प्रजाति हो फेरि, जडीबुटी पनि हो, यो ठुलो प्रजाति पनि हो, यो चाहिँ धेरै वर्ष टिक्ने पनि हो।
हजुर,
र के छ अन्य सर, आज के के हुन्छ, के के हुँदैछ?
यो के के हुँदैछ भन्दा अस्ति त्यहाँ बाटो यहाँसम्म आउने थिएन, बाटो सफा गऱ्यौँ, त्यहाँ बाटो जालीहरू लाउँदैछौँ। यी पहिलो हप्तामा योदेखि यो दोस्रो हप्ता हो काम सुरु भएर छ। यहाँ टिकटक पार्क तल ज्येष्ठ नागरिक पार्क चाहिँ बनाइसकेको छौँ हामीले। यही सामाजिक सञ्जालदेखि कुनै वडा, कुनै प्रदेश, कुनै पालिकालाई एक रुपियाँ नमागिकन जबै श्रमले गरिरहेछौँ भन्न।
श्रमले भइरहेछ होइन? अब यो किनमेल अलिअलि यसो उसो गर्नु पर्यो, यो चाहिँ कहाँबाट जुट्दैछ?
श्रम किनमेल भन्ने कुरो चाहिँ यही त्यही टिकटकमा साथीभाइलाई मागिन्छ। हामी यस्तो मैले पहिले नै बनाइसकेको थिएँ होइन, अर्को पनि म बनाउँछु भन्दा चाहिँ उहाँ साथीभाइलाई चाहिँ माग्दा चाहिँ जे होस् भनौँ न, इमान्दारिता हिसाब पारदर्शी भएपछि साथीभाइले सहयोग गर्दो रहेछ भन्नु पऱ्यो।
स्वतः स्रोत रूपमा। हजुर, ठ्याक्कै यो लोकेसन चाहिँ इलामको क्षेत्र नम्बर 2 पऱ्यो कि 3 पऱ्यो?
2 पर्छ इलाम क्षेत्र नम्बर 2 पर्छ, 3 र 4 को सिमाना पर्छ, वडा नम्बर चाहिँ
के अरे निर्वाचन क्षेत्र चाहिँ 2।
2 हो। हजुर
यहाँबाट चाहिँ सुभाष नेमाङका छोरा सुहाङले चाहिँ यति बेला प्रतिनिधित्व गरिराख्नु भएको छ होइन केन्द्रमा।
हजुर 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 हजुर।
के छ उहाँ यो क्षेत्रमा त उहाँ डुलिराख्नुहुन्छ, हिँडिराख्नुहुन्छ, देखिरहन्छ।
म तपाईँलाई के भन्न चाहन्छु भने कुनै पनि पार्टी गलत हुँदैन, व्यक्ति गलत हुन्छ। मान्य सुहाङ नेमाङज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले चाहिँ यो चुनाव जितिचोटि मैले पनि हिसाब राख्ने मान्छे 19 चोटि उहाँ आइसक्नु भएको छ, 19 चोटि, र गरिब दुखीलाई उहाँले सहयोग गरिराख्नु भएको छ।
त्यही त।
तर उहाँकै पार्टीको मान्छे चाहिँ केही चाहिँ चुलाचुली वन चुरे बेचेर खाइराखेको छ होइन। नेपाली काङ्ग्रेसले बेचेर बेच्दा साथ दिँदाखेरि नेकपा एमाले पनि केही व्यक्तिले, फेरि पार्टीले होइन, केही व्यक्तिले साथ दिइरहेछ। यो भ्रष्टाचार खोला तस्कर अहिले पनि खनिरहेछ। यो खन्दा खन्नु हुँदैन भन्दाखेरि चाहिँ मैले विरोध गर्दाखेरि 10 दिन हिरासत म भोगेर अहिले पनि तारिक भोगिरहेको छु। यो मैले भने नि, र व्यक्ति गलत होला, पार्टी गलत हुँदैन। मान्य सुवाङ नेमाङजीले अहिले जनताको पक्षमा जहिले आवाज उठाइराख्नु भएको छ, मालपोतको विषयमा उहाँले बजेट पनि थोरै बजेट खसाइदिनु भएको छ, तर केही व्यक्तिहरूले गर्दाखेरि चुलाचुली चुरे बेचेर ढुट्टो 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 पारेको छ, खोला बेचेर ढुट्टो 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 पारेको छ भनी नसक्नु छ चुलाचुलीको विकृति विसङ्गति चाहिँ होइन। मैले यस्तो आवाज उठाउँदा पटक पटक मैले जेल भोगिरहेको छु। ठिकै छ, म जेल जानु पनि तयार छु, तर केही समय पछाडि चाहिँ मैले पत्रकार सम्मेलन गरेर पार्टी छोड्दैछु। तर के के कारणले पार्टी छोडेँ?
अब ती व्यक्तिहरू त सुवाङ नेमाङकैले सुरक्षित गर्नुभएको होला नि त, फेरि उहाँको छत्र छाया गरेर त्यस्तो काम हुँदैन होला नि त।
होइन, छैन, होइन, छैन, होइन, छैन, होइन, छैन।
खोला दहन भइरहेछ, रतुवा खोला होला सायद होइन,
रत्तो खोला अहिले पनि खनिरहेछ।
रतुवा खोला अहिले पनि खनिरहेछ।
हुन्छ,
अब त्यसमा त हाम्रो चाहिँ मान्यज्यूको पनि त संरक्षण होला नि त त्यहाँनिर।
छैन, छैन। मान्यज्यूको चाहिँ संरक्षण किन छैन भने मलाई केही दलले नेपाली काङ्ग्रेसले मुद्दा लाउँदा नेकपा एमालेको चुलाचुली को अहिले उपाध्यक्ष हुन्छ जिल्ला सहसचिव दिलु लाउतीज्यूले चाहिँ झन् आफ्नो पार्टीको संरक्षण गर्नुपर्ने झन् मलाई थुनेर पठाएको छ होइन। उहाँले उहाँकै काराबाग चाहिँ जिम्मेवारी लिँदाखेरि चाहिँ उहाँ पालिका अध्यक्षज्यू घुम्न जाँदा चाहिँ चुरे तहस नसकेको हामीसँग तथात्त प्रमाण छ। यदि कसैले मुद्दा नहाले पनि सर्वोच्चसम्म जाने चाहिँ कुमार राईले चाहिँ म घोषणा गर्न चाहन्छु, म भन्न चाहन्छु।
अब भनेपछि ती कुरालाई त तपाईँले सर्वसम्म पुर्याउनुहुन्छ।
अब मैले होइन,
तपाईँलाई
ए बाबा, पार्टी छोड्नुको म नेकपा एमालेको जिम्मेवारी व्यक्ति मान्छे पार्टी छोड्नुको रिजन के हो भन्ने कुरामा धेरैजनालाई चासो होला। ए यो नेकपा एमालेकोले चाहिँ यो हर्क साम्पाङको रेगुलेसनको चाहिँ सम्हाल्दैछ, त्यहाँ किन जानु भन्दै होला। मैले पटक पटक भन्दैछु, म धर्मभन्दा माथि, पार्टीभन्दा, जातिभन्दा माथि उठेर श्रम गरौँ। हाम्रो भनेको यहाँ प्रधानमन्त्री केपी ओलीज्यू, शेरबहादुर देउवाज्यू र प्रचण्डज्यू आएर यहाँ बनाइदिँदैन। हाम्रो गाउँ हामीले बनाउनुपर्छ। श्रमपिता हर्क साम्पाङको चाहिँ होइन अभियान लिएर चाहिँ आफ्नो वडा आफ्नो पालिका बनाउँ। आज हेर्नुहोस् त, जलथलमा हेर्नुहोस् त, तपाईँहरू होइन अघि दमकमा खिच्दै हुनुहुन्थ्यो होइन, दमकमा त्यत्रो भिड भयो त होइन, है दमकमा हिजो 4-5 जनादेखि सुरु भएको आज 200-300 जना पुगिसक्यो। यहाँ पनि हामीले 25 जनादेखि सुरु गरेको आज 100 जना भइसक्यो भनेपछि मिलाएर कुरा बुझ्नु होला, श्रम बिना केही पनि हुन सक्दैन। म राम्ररी त्यति बोल्नु आउँदैन, त्यसै कारणले म के भन्नु चाहन्छु, आम चुलाचुलीवासीलाई म आग्रह गर्न चाहन्छु, प्लिज प्लिज म भन्न चाहन्छु यो श्रममा जोड्यौँ, कुनै पनि दलको आएर चाहिँ बनाइदिँदैन, तपाईँ हाम्रो गाउँ हामीले नै बनाउने भनेर चाहिँ यो अभियानमा चाहिँ हर्क साम्पाङ रेगुलेसनमा चाहिँ जोडेर चाहिँ काम गरौँ भनेर चाहिँ म अभियान गर्न चाहन्छु।
यो ठिक छ, ल ठिक छ। हर्क साम्पाङ रेभोल्युसन टिममा जोडेर सबैजना आउनु होला भनेर रिक्वेस्ट गर्दै हुनुहुन्छ। दलसँग यति साह्रो आक्रोश तपाईँ किन?
दलसँग म आक्रोश छैन, एउटा दलको व्यक्तिसँग चाहिँ आक्रोश, किनकि व्यक्तिको मैले भनिसकेँ त नेकपा एमालेको जिल्ला सहसचिव दिलु लाउतीज्यू उपाध्यक्ष मेरो पार्टी नेताज्यू हुनुहुन्छ, उहाँले मलाई इलाममा त थुनाउनु भयो होइन, भ्रष्टाचार विकृति विकृति भनेर चाहिँ अहिले चुरे होइन, यहाँको त चुरे दहन कति भएको छ भनेर त नि भन्यो भने वनमा हामीले 20औंजनाले मुद्दा हाल्यौँ, उहाँहरू सत्ता र शक्तिको आडमा 20औंजनाले मुद्दा हाल्दा के भने वनकोले के भन्यो, वनको हामीले पक्रिन सक्दैनौँ, अख्तियारलाई दिएको छौँ।
व्यक्तिको नाम लिन मिल्दैन
चुलाचुली वन माथि जिल्ला वन चाहिँ के यहाँ घोडालाई घाँस चढाउनु त बसेको होइन, उहाँहरू पक्कै बसेको होइन। अब सर्वसाधारण भने जेल भइहाल्थ्यो, उहाँहरू प्रतिनिधि भएको कारणले काङ्ग्रेस र एमालेको पावरफुल भएको कारणले उहाँलाई नपक्रेको हो कि भनेर म भन्न चाहन्छु। यति चुरे दहन गरेको छ, यो विषयमा सामाजिक सञ्जालमा उठाउँदा गर्दा मैले तपाईँहरूलाई भन्दा पत्याउनु र एबी न्युज, न्युज 24 यो हो टेलिभिजन प्रत्यक्ष उहाँहरू चाहिँ सबैले, तर भिडियो उहाँहरूको के कारणले चाहिँ उहाँलाई धाक धम्की भयो कि उहाँहरूले भिडियो ल्याउन सक्नु भएन, उहाँले आएर खिचे, उहाँले आएर चौपट्ट खोलाको खिचे, चुरे दहनको खिचे, तर त्यतिखेर खिच्दै गर्दा पनि केही काङ्ग्रेस मन्त्रीहरूको फोन आउँदै गरेको चाहिँ मलाई थाहा छ। त्यसै कारणले यो टेलिभिजन न्युज 24 होइन, हिमालय टेलिभिजनको अफिसमा पनि म काठमाडौँ जाँदैछु, के कारणले यो भिडियो आएन, चुरे यत्रो दहन भएको, कोरिया लान्छु भनेर गरिब दुखीको पैसा आएको के कारणले आएन भन्ने कुरा चाहिँ हामी काठमाडौँ गएर पनि सम्बन्धित निकायमा मिडियाले पक्कै पनि उहाँहरूलाई त धम्काए जस्तो लाग्यो होला, नभए पक्कै निकाल्नुहुन्थ्यो होला भन्ने चाहिँ आशा छ भन्दै
तपाईँलाई। अब यतिका कुराहरू भन्नुभयो, शक्ति र सत्ता उहाँहरूको हातमा छ, भोलि तपाईँलाई भौतिक आक्रमण हुन्छ भन्ने तपाईँलाई डर छैन?
मलाई त हेर्नुहोस् 15 फिट गाडिदिन्छु भनेर चाहिँ म सबै सम्झिन्छु। मलाई लाग्छ चुनाव अगाडिसम्म चाहिँ मलाई केही हुन्छ होला, जाल झेल कि गोजीमा केही न केही लाएर फसाउने कि होइन भने साइबर क्राइम फसाउने भन्ने मैले सुनिसकेको छु। त्यसै कारणले म के भन्न चाहन्छु भने ठिकै छ, म एउटा कुमार राईलाई राम्रो काम गर्दाखेरि होइन आम चुलाचुलीवासीले साथ दिँदैन रहेछ भने, साथ त अहिले धेरै दिइसकेको छ, साथ दिँदै जनताले अहिले जनता लाटो छैन, साथ धेरै दिइसकेको छ। विशेष गरी म के भन्न चाहन्छु भने प्लिज राम्रो काम गरेको छ भने साथ दिनु होला, नराम्रो काम गरेको छ, झुटो आरोप अर्काको चरित्र हत्या गर्ने काम गरेको छ, जुत्ताको माला लाएर मलाई यो गाउँदेखि निकाला गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। श्रमपिता हर्क साम्पाङको पुरा सापट लिँदै म भन्न चाहन्छु, प्लिज जिउँदो हुँदा साथ दिनु होला, मरेपछि प्लिज मलामी पनि नआइदिनु होला, अहिले साथ नदिनेलाई भनेर चाहिँ म अनुरोध गर्दै बिदा हुन चाहन्छु। उतापट्टि गइदिनु होला।
हुन्छ, हस् हस् हस्। हजुर दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँ धमाधम चाहिँ श्रम भइरहेको छ। यो अभियान उहाँहरूले अघिदेखि जानकारी गराइराख्नु भएको छ। धरानका मेयर हर्कराज राई हर्क साम्पाङले गर्नुभएको जुन अभियान छ त्यो अभियानलाई देखेर चाहिँ त्यो अभियानबाट प्रेरित भएर हामीहरूले त्यहाँबाट चाहिँ यो काम चाहिँ सिकेर त्यो काम चाहिँ बुझेर त्यहाँ गएर हेरेर हामीहरूले यो काम गरिरहेका छौँ भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, फेरि पुनः यहाँलाई म जानकारी गराउन चाहन्छु। यो चाहिँ भने इलाम क्षेत्र नम्बर 2 भनेको निर्वाचन क्षेत्र नम्बर 2 को यो ऐना पोखरी भन्ने ठाउँ हो। स्थानीय भाषामा ऐना पोखरी भन्ने गरिएको छ। यो ठाउँमा यति बेला बृहत श्रमदान भइरहेको छ। दर्शक महानुभावहरू, भनेपछि हर्क साम्पाङले गरेको श्रम अभियान देखेर त्यहाँबाट प्रेरित भएर यो काम हुँदैछ यहाँनिर इलाम क्षेत्र नम्बर 2 मा।
गरिरहेछौँ। हजुर हजुर, दुईमा, दुई होइन, यो 3 र 4 हो।
यो 3 र 4 हो, सिमाना हो यो।
सिमाना सिमाना हो। त्यो यहाँनिर पिकनिक खाने मान्छेहरू आउँदाखेरि यहाँनिर बस्ने भयो होइन, त्यो बन्दैछ।
हजुर,
अनि यहाँनिर हाम्रो उता भयो, त्यहाँनिर जालीसाली त्यो घोडागाडी आउँदाखेरि जस यता नगोस् भनेर त्यो बन्दैछ।
ए यो ठाउँलाई ऐना पोखरी भनिन्छ होइन?
हजुर हजुर,
पहिला चाहिँ हर्क पार्क भनेर बनाउन खोजिएको पनि यो ठाउँ हो नि त होइन?
हो हो, हजुर हजुर हजुर
अब त्यो के भयो त छोडिदिउँ होइन, त्यो बारेमा छोडिदिउँ। र पहिला चाहिँ यसलाई हर्क पार्क भनेर बनाउन खोजिएको थियो, त्यो भएन। अहिले चाहिँ ऐना पोखरी नै छ, ऐना पोखरी नै होस् होइन, ऐना पोखरी नै होस्, केही पनि छैन।
हजुर, होइन पोखरी हजुर हजुर हजुर,
अब यहाँ श्रमदान भइरहेको छ। हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि।
भइरहेछ एकदम एकदम। Thank you, thank you.
धरानबाट स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ र सदस्य सल्लाहकार सदस्य कुन्दन श्रेष्ठको पनि उपस्थिति रहेको छ। र यति बेला भने चाहिँ यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। काम गर्नको लागि चाहिँ अब यहाँनिर चाहिँ अब यो किसिमको काम चाहिँ भइरहेको छ र यहाँनिर यति बेला टिकटक पार्क बन्ने र एउटा हट बन्ने भन्ने कुरो छ। र जुन त्यहाँ पर फुल एउटा बिरुवा देखिएको छ, बिरुवामा चाहिँ बर अथवा पिपलको के रोप्ने भन्ने कुरा पनि उब्जिएको छ दर्शक महानुभावहरू। पछि चाहिँ यति बेला त्यो चौतारी बनाइँदैछ। भोलि पर्सि चाहिँ मेयर साम्पाङलाई बोलाएर त्यहाँ र चाहिँ बर रोपेर चाहिँ उद्घाटन गर्ने भन्ने कुरो पनि छ उहाँहरूको। दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। यो इलाम निर्वाचन क्षेत्र नम्बर 2 को यो ऐना पोखरीको श्रमदान रहेको छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। यति बेला स्वतन्त्र नागरिक समाज दमकका अध्यक्ष हाम्रो मिका दुलालजी पनि बोकिराख्नु भएको छ तरकारी, म देख्दैछु। हाम्रो मिका सर पनि बोक्दै हुनुहुन्छ। दर्शक महानुभावहरू,
यता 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 दिनु यता।
मिका सर के छ दमकमा सिद्ध्याएर यहाँ चुलाचुलीमा आइयो, के छ?
हजुर, एकदम बबाल, सुपर बबाल।
बबाल छ, श्रमदान गर्नुपर्छ,
अरू अप्सनै छैन अनि
अरू अप्सन छैन, नो अप्सन।
अप्सन नो अप्सन
त्यसैले गर्दाखेरि हामीले श्रमदान गर्नै पर्छ देश विकासको लागि, समाज विकासको लागि।
गर्नै पर्यो।
समाज, व्यक्ति, गाउँ घर, टोला, राज्य सबैको लागि।
समग्र विकासको लागि श्रमदान गर्नै पर्छ। ल ठिक छ, धन्यवाद निका सर। अब काम गरिनेछ, धेरै बोल्नु हुँदैन, काम गर्ने ठाउँमा धेरै बोलेर अल्मल्याउनु हुँदैन। ल दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँनिर बाटो बनाउने, पर बाटो पनि अघि मैले सुरुमा देखाएँ, बाटो बनाउनेदेखि लिएर तपाईँको अन्य पनि कामहरू भएर यहाँनिर चाहिँ यति बेला यो चौतारो बनाउने काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, यसरी चाहिँ यो यहाँनिर श्रमदान भइरहेको छ। अघि पनि मैले भने, बारम्बार भने, मेयर हर्कराज राई, धरानका मेयर प्रमुखले चलाएको जुन अभियान छ, श्रम अभियान छ, त्यो श्रम अभियानबाट प्रेरित भएर यसरी चाहिँ यो काम यहाँ भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। र यहाँ पनि सक्रिय रूपमा युवाहरू चाहिँ लागिराख्नु भएको छ। धेरै जसो त युवाहरू हुनुहुन्छ र बुढाहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। दर्शक महानुभावहरू, भाइ बहिनीहरू सबैजना हुनुहुन्छ। यसरी चाहिँ यो काम भइरहेको छ। यहाँहरूलाई यो दृश्य मैले इलामबाट देखाइरहेको छु।
यो चाहिँ यस्तो रहेछ, अर्कालाई चाहिँ अब बुझाउने कुरामा चाहिँ आजको उपस्थितिले पनि चाहिँ के जनायो भने हामीले केही सन्देशहरू काङ्ग्रेस सञ्जालबाट पनि पठाउँदै गर्दा आज हामी करिब सयौँजनाको उपस्थिति भयो।
हेर्दा हेर्दै नै बनिसक्यो, हेर्दा हेर्दै बनिसक्यो।
यो हुनु पनि चाहिँ हामी योभन्दा अघिल्लो साता करिब 20-25 जनाको उपस्थितिले चाहिँ यो दोस्रो हप्ता पनि चाहिँ यसै गरेर श्रम गरौँ है भनेर हामीले चाहिँ एउटा आह्वान गर्दाखेरि आज उहाँहरू बुझेरै होला, जानेरै होला, श्रम गर्नैपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ बुझेर सायद आज आइदिनु भएको होला भन्न चाहन्छु म है।
हजुर, भनेपछि बामे सर्ने बेलामा तपाईँहरूले चाहिँ यहाँको स्थानीयहरू जुन तपाईँहरूले चिनेको आफन्त साथीभाइहरूलाई चाहिँ श्रमदानको बारेमा बुझाएर अहिले 100 जना जति आयो, अझै बुझाउनु त बाँकी होला नि त, होइन?
त्यही हो, त्यही त मैले अघि पनि भने नि त, हामी अहिले नानी नै छौँ है, हामी भर्खर बामी सर्दैछौँ, अब अझै बुझाउनु बाँकी छ, अझै बुझाउनु पर्छ, बुझ्दै जानुपर्छ।
हजुर,
हामी एक अर्काले हातेमालो गर्ने त अब आज सयौँजनाको एउटा चाहिँ हातेमालो बनिएको छ भने भोलि हजारौँको हातेमालो हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि एउटा अभियान हो। यही अभियानले हामी सिङ्गो चुलाचुली मात्रै नभएर अन्य जिल्लामा पनि चाहिँ यस्तै यस्तै केही राम्रा कामहरू चाहिँ एउटा देशको लागि गर्नुपर्ने कामहरू हामी गर्ने चाहिँ एउटा हाम्रो प्रतिबद्ध पनि छ।
यो क्षेत्र चुलाचुली भन्नुभयो होइन, 3, 4 लगायत 5 होला होइन।
हजुर हजुर हजुर।
यो चाहिँ पार्टीको वर्चस्व भएको ठाउँ नेकपा एमाले काङ्ग्रेस होला होइन। अनि उहाँहरूको वर्चस्व भएको ठाउँमा तपाईँहरूले बुझाउनु सक्नु होला त श्रमदानको बारेमा? तपाईँहरूको पकडमा ल्याउनु सक्नु होला त यहाँको जनताहरूलाई?
यस्तो त्यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यहाँ पनि तपाईँले अहिले सायदै धेरैलाई सोध्नु होला कि म कठोर एमाले, म कठोर काङ्ग्रेस भन्ने साथीहरू सायद थुप्रै होला हुन्छ, तर उहाँहरू किन आयो त? बुझेरै आयो होला नि त उहाँहरू है, बुझेरै आएको होला होइन। श्रम गर्नुपर्ने रहेछ, श्रमबाटै मात्र देश बन्ने रहेछ भन्ने एउटा उहाँहरूले पनि चाहिँ पार्टी आफ्नो ठाउँमा छ, पार्टीलाई उहाँहरूले चाहिँ आफ्नो ठाउँमा राखेर भए पनि एउटा विचार, एउटा श्रम अभियानबाट देश बन्छ भन्ने एउटा विचार बोकेर उहाँहरू आजको उपस्थितिमा भेला भएको जस्तो मलाई चाहिँ लागेको छ।
हजुर, यो श्रमदान अभियान त निकै चुनौती छ नि सर, एकदम चुनौती छ होइन।
एकदम चुनौती त छ। हजुर हजुर, छ छ।
तपाईँको हरेक यहाँनिर गाह्रो अप्ठ्यारोहरू विभिन्न लान्छनाहरू पनि आउन सक्छ, त्यसलाई चिर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
त्यो खुट्टा तान्नेहरूसँग हामी केही गर्न पनि तान्नेले तान्दै गर्छ, उहाँहरूले चाहिँ तान्ने खुट्टा तान्ने भनेको पछाडिबाट हुन्छ कि अगाडिबाट आउँदैन, त्यही भएर पनि पछाडिकोलाई चाहिँ समेट्न सक्छौँ कि जस्तो लाग्छ।
भनेपछि तपाईँहरूले चाहिँ कामबाट नै बोल्ने मान्छेले बोल्दै गर्छ, तान्ने मान्छेले तान्दै गर्छ, तर हामी काम गरेर जसरी पनि प्रुफ गरेर देखाउँछौँ, अगाडि बढ्छौँ। त्यसपछि काम हेरेर चाहिँ यहाँको जनताहरू चाहिँ चाहे जुनसुकै पार्टी जाति धर्म केही वास्ता नगरी त्योभन्दा माथि उठेर चाहिँ हामी काम गर्छौँ भन्ने खालको तपाईँको विचार त्यही छ।
मेसेज त त्यही हो नि त, मेसेज नै त्यही हो नि त। हामी पार्टी जातिभन्दा धर्मभन्दा पनि माथि उठेर यो श्रम रहेछ, श्रमले मात्रै चाहिँ अब देश बनाउन सकिने रहेछ भन्ने सन्देश त हामीले चाहिँ थाहा पाइसक्यौँ नि त। किनभने कैयौँ पुस्तादेखि चाहिँ एउटा पार्टी पार्टी भनेर पार्टीको एउटा झोला बोकेर हामी हिँडिराखेको थियौँ भने आज त्यो झोलालाई बिसाएर यो अभियानमा यत्रो आज सयौँको चाहिँ अब श्रमिकहरू आउनु भएको छ। सायदै उहाँहरू पनि त बुझेर श्रम नैबाट देश बन्ने रहेछ भनेर चाहिँ बुझेरै आउनु भएको होला भन्छु म चाहिँ है।
हजुर, केही तपाईँको दर्शक महानुभावहरू, अहिले चाहिँ मैले यहाँको।
ल ल।
दर्शक महानुभावहरू, भने जस्तै कुरा श्रम अभियान चलाउन सजिलो छैन, श्रम अभियान चलाउन सजिलो छैन, चुनौतीहरू धेरै छन्। श्रम भनेर मात्रै पनि हुँदैन दर्शक महानुभावहरू। यहाँ यसरी चाहिँ सुरु भएको छ, सङ्गठित हुँदै हुनुहुन्छ, शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। श्रम अभियानका धेरै चुनौतीहरू छन्। पार्टीले अखडा जमाएको जिल्ला, पार्टीले अखडा जमाएको क्षेत्र, पार्टीले अखडा जमाएको ठाउँमा यो अभियानलाई यसरी चाहिँ हल्का रूपले लिन हुँदैन। यो चाहिँ एकदम चुनौतीपूर्ण छ, अप्ठ्यारो पनि छ, यसको बाटोहरू धेरै चाहिँ अप्ठ्याराहरू छन्। त्यसैले गर्दाखेरि यो सफल रहोस् पनि भन्न चाहन्छु। दर्शक महानुभावहरू, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूको दिन शुभ रहोस् भन्दै यो एपिसोडबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, शुभ दिन।
अब मैले धेरै साथीभाइलाई मैले भनिसकेको छु, यो पार्टीको झोलेले किन यो नाटक गर्छ भन्दै होला। प्लिज मैले तपाईँलाई भनिसकेको छु, मैले के भनिसकेको छु भने व्यथिति विकृतिको चुलाचुलीको विषय उठाउँदै गर्दाखेरि तपाईँलाई होइन, तपाईँलाई थाहा छ मलाई कति दुःख पाएको छु। आफ्नै पार्टीले होइन, नेपाली काङ्ग्रेसले जेल हाल्दै गर्दा नेकपा एमाले मेरै पार्टीले समर्थन गर्छ कि भनेको त उहाँले झन् जेल थप्ने कार्यक्रम गरेको छ। केही समय पछाडि म तपाईँलाई के भन्न चाहन्छु भने पत्रकार सम्मेलन गरेर म पार्टी कुन कुन के के कारणले छोडेँ तपाईँलाई यही सार्वजनिक स्थलमा, यही स्थानमा हाम्रो श्रम पिता केही समय पछाडि आउनेछ, त्यो दिन के के कारणले मैले छोडेँ भन्ने कुरामा चाहिँ तपाईँलाई यीदेखि ऐना पोखरी श्रम संस्कृति ऐना पोखरीमा चाहिँ तपाईँहरूलाई म यो जानकारी गर्नेवाला छु। म अब धेरै धेरै होइन, धेरै साथीले मलाई भन्छ झोले यसले त के गर्नु खोज्यो भन्छ। प्लिज म पार्टीको झोला बोक्दा बोक्दा मैले तर पार्टीमा म बोक्दा पनि झोला कस्तो खालको बोकेँ भने राम्रोलाई राम्रो भने नराम्रो नराम्रो। डाक्टर सुनिल शर्मालाई मैले राम्रै भनेको छु, सुवाङ नेमाङज्यूलाई जहिले राम्रै भनेको छु, चन्द्र भनेर जहिले राम्रै भनेको छु। सबै पार्टीको खराब हुन्न, के के मान्छेहरू त केही मान्य जेनहरू राम्रो पनि हुन्छ, तर म चाहिँ केही साथीभाइले भन्छ यो नेकपा एमालेको झोलेले त यो के नाटक भन्छ होला। प्लिज म तपाईँलाई मलाई विश्वास गर्नुहोस्, अहिलेसम्म विश्वास गरेर हिजो 4 जनादेखि आज 100 जनासम्म विश्वास गरेर आउनुभएको छ। केही समय पछाडि म पत्रकार सम्मेलन गरेर चुलाचुलीको चुरे त्यत्रो माटो दहन भयो होइन, चुलाचुली पालिकाको खातामा 1 रुपियाँ छैन, त्यो विषयमा आवाज उठाउँदा र खोला होइन एक बास खन्दा होइन कोरियाको विषयमा आवाज उठाउँदाखेरि मैले पटक पटक जेल जानुपर्ने, पटक पटक तारी जानुपर्ने, आफ्नो पार्टीले समर्थन गर्छ होला भनेको त सङ्गम स्विटमा झन् मिठाई खाएर झन् राम्ररी पो प्लान बनाएर मलाई थुनिएको छ। त्यसै कारणले गर्दा चाहिँ म कुनै पनि पार्टीमा म आबद्ध छुइनँ। अब हर्क साम्पाङ रेगुलेसनमा चाहिँ काम गरेर चाहिँ यहीँ जोडेर चाहिँ अब भ्रममा होइन श्रम गरेर चाहिँ अगाडि बढाउन चाहन्छु। धेरै साथीले भैया भन्दै होला, यो मैले केही समय अगाडि होइन ज्येष्ठ नागरिक पार्क बनाउँदाखेरि चाहिँ धेरै सहयोगी दाताहरूले मलाई सहयोग गर्नुभएको छ, उहाँहरूको पनि शिलालेख मैले हिसाब सार्वजनिक गर्नेछु। यो टिकटक पार्कमा पनि धेरै सहयोग गर्ने हाम्रो सिके शेर्पा हुनुहुन्छ, आजको जति पनि खाजा नास्ता बेहोर्ने हाम्रो चन्द्र राईजी हुनुहुन्छ, चन्द्र राई दुमी चन्द्र राईजी हुनुहुन्छ र अमोस लिम्बू हुनुहुन्छ र हाम्रो राणा मगरजी हुनुहुन्छ, राणा हुनुहुन्छ अनि प्रहलाद राईजी हुनुहुन्छ र यहाँ नामिन फर्निचरको मनकुमार साबाजी हुनुहुन्छ, डम्बर मिश्रा हुनुहुन्छ अनि विमला हाङसुरमाजी हुनुहुन्छ। अन्य नाम छुटेको पनि होइन कति होला सबैको। मेरो भाइ चाहिँ आज चाहिँ केही सहयोग गर्नु उता टाढो गएको कारणले गर्दा चाहिँ हिसाब सार्वजनिक गर्न सकिन्न। अर्को हप्ता चाहिँ पारदर्शी हिसाब सार्वजनिक गरेर सम्पूर्ण कुमार राईले मात्रै यो जिम्मा लिने होइन, तपाईँहरूले पनि जिम्मा लिने, सम्पूर्णले कहाँ कति खर्च भयो सम्पूर्ण हामी यो 100 जनाले चाहिँ कुमार राईले कहाँ कहाँ खर्च गर्यो र को कोले कहाँ कहाँ खर्च गर्यो एक एक हिसाब तपाईँहरूले पनि खोज्नु जरुरी छ म भन्न चाहन्छु। सबैजनाले चाहिँ अब सल्लाह गरेर कसरी बढाउने भन्ने विषयमा तपाईँ हामीले सल्लाह गरेर अगाडि बढाउँ भन्दै दुई शब्द यी टुङ्गाउन चाहन्छु।